साथीहरू, तपाईहरुले कुनै पनि व्यक्तिको फोन नम्बर र त्यसका कल डिटेलहरू पत्ता लगाउन चाहनुहुन्छ भने तपाईको गर्लफ्रेन्ड अथवा तपाईका फ्रेन्डहरूले गरेका जति पनि कन्ट्याक्टहरू छ, कलहरू छ, त्यो कलमा तपाईले तपाईको साथीले कतिवटा व्यक्तिहरूलाई फोन गरेको छ र कुन समयमा फोन गरेको छ र कति मिनट कुरा गरेको छ, सम्पूर्ण कल डिटेल तपाईले पत्ता लगाउन सक्नुहुनेछ आफ्नै मोबाइलबाट। त साथीहरू, यो सम्पूर्ण जानकारी पाउनको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईहरूलाई सेतो टेक च्यानलको फ्रेस एपिसोडमा। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गरी साथमा रहेको घन्टीको आइकनलाई दबाउनुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरू, आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरू, तपाईले जुन व्यक्तिको फोन नम्बर पत्ता लगाउन चाहनुहुन्छ, जुन व्यक्तिको कल डिटेल पत्ता लगाउन चाहनुहुन्छ, त्यसको यदि सिम एनसेलको रहेको छ भने तपाईले एनसेलको एप डाउनलोड गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईहरूले एनसेलको एप डाउनलोड गरिसकेपछि तपाईले यो एप आफ्नै मोबाइलमा डाउनलोड गर्नुहोला। र साथीहरू, तपाईहरूले आफ्नो मोबाइलमा यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईले जुन व्यक्तिको फोन नम्बर, जुन व्यक्तिको कल डिटेल निकाल्न चाहनुहुन्छ त्यो व्यक्तिको फोन नम्बर तपाईले यहाँ दिनुपर्ने हुन्छ यो एप्लिकेसनमा। सो साथीहरू, तपाईहरूले त्यो व्यक्तिको फोन नम्बर यहाँ दिनुहोस्। त साथीहरू, तपाईहरूले जुन व्यक्तिको कल डिटेल हाल्न चाहनुहुन्छ त्यो व्यक्तिको फोन नम्बर यहाँ दिनुहोला र फोन नम्बर दिइसकेपछि सिम्पली यहाँ लगइनको अप्सनमा क्लिक गरिदिनु होला। अब साथीहरू, तपाईहरूले यहाँ लगइनको अप्सनमा टच गरिसकेपछि त्यो व्यक्तिको नम्बरमा जुन फोन नम्बर अहिले तपाईले हाल्नु भएको छ आफ्नो मोबाइलमा अहिले एप्लिकेसनमा एनसेलको यो नम्बरमा 6 डिजिटको कोड जान्छ, त्यो कोड तपाईले यहाँ हाल्नुपर्ने हुन्छ। अब यो कोड हाल्नको लागि यदि तपाईको वाइफ छ भने तपाईले यो कोड माग्नुपर्ने हुन्छ जुन फोन नम्बरको म्यासेजमा जान्छ, म्यासेज बक्समा, अथवा तपाईको फ्रेन्ड छ भने तपाईको फ्रेन्डसँग तपाईले त्यो 6 डिजिटको कोड माग्नुपर्ने हुन्छ। यदि साथीहरू तपाईहरूले त्यो 6 डिजिटको कोड यहाँ हाल्नु भएन भने तपाईले त्यो व्यक्तिको कल डिटेल हेर्न सक्नुहुन्न। सो साथीहरू, तपाईहरूले यस्तो गल्ती चाहिँ नगर्नुहोस्। यदि तपाईलाई कुनै इमर्जेन्सी काम छ, यदि तपाईले आफ्नो फ्रेन्ड अथवा आफ्नो वाइफमाथि शङ्का छ, आफ्नो गर्लफ्रेन्डमाथि शङ्का छ भने तपाईले मात्रै यस्तो गर्नुहोला, अन्यथा तपाईले चाहिँ यसबाट चाहिँ फस्न पनि सक्नुहुनेछ यदि त्यो व्यक्तिले तपाईमाथि कम्प्लेन गर्यो भने। त साथीहरू, यस्तो तपाईले कतै पनि नगर्नुहोस्। अब साथीहरू, यहाँ यदि तपाईले बाइचान्स हालिदिइसकेपछि, यहाँ कोड हालिदिइसकेपछि तपाई यस एप्लिकेसनमा लगइन हुन सक्नुहुनेछ। र तपाईले यस एप्लिकेसनमा लगइन भइसकेपछि अब के हुन्छ भन्दाखेरि तपाईले यहाँ प्ले स्टोरमा गएर एप्लिकेसन डाउनलोड गर्नुहोला। तपाईको मोबाइलमा यस्तो प्रकारको इन्टरफेस देखिन्छ। अब तपाईको मोबाइलमा जब यो एप्लिकेसन ओपन गरिसकेपछि तपाई लगइन गर्नुहुन्छ त्यो कोड हालेर तपाईको मोबाइलमा यस्तो इन्टरफेस देख्छ र तपाईले यहाँ कल डिटेलको अप्सन हेर्न सक्नुहुनेछ। तपाईले तल यहाँ कल डिटेल लेखिएको छ। यहाँ तपाईले कल डिटेलमा क्लिक गर्नुभयो भने जुन व्यक्तिको फोन नम्बरबाट तपाईले यो एप्लिकेसन रेजिस्टर गर्नुभएको छ अहिले भर्खरै, त्यो व्यक्तिको सम्पूर्ण कल डिटेल तपाईले यहाँ देखा पर्छन् र त्यो व्यक्तिले कुन व्यक्तिलाई फोन गरेको छ र कति मिनटसम्म कुरा गरेको छ त्यो सबै तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। त साथीहरू, पक्कै पनि तपाईले बुझिसक्नुभयो होला। तपाईले कुनै पनि देश विदेशमा बसेर पनि तपाईले यस एनसेलको एप्लिकेसन अथवा तपाईले एनटिसीमा पनि तपाईले सेम तरिका रहेको छ, यसरी नै गर्न सक्नुहुनेछ। र तपाईले कुनै पनि ठाउँमा बसेर यदि तपाईले त्यो कोड, यदि जुन व्यक्तिको फोन नम्बर र जुन व्यक्तिको कल डिटेल निकाल्न चाहनुहुन्छ त्यो व्यक्तिको तपाईले चाहिँ त्यो कोड जान्छ त्यसको मोबाइलमा र त्यो कोड हालेपछि तपाईले कुनै पनि व्यक्तिको, आफ्नो साथीभाइको र आफ्नो वाइफको र आफ्नो गर्लफ्रेन्डको पनि तपाईले सम्पूर्ण कल डिटेलहरू पत्ता लगाउन सक्नुहुनेछ। त साथीहरू, पक्कै पनि तपाईहरूले बुझिसक्नुभयो होला। त साथीहरू, यदि तपाईहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउनेछु। धन्यवाद।